धनकुटाको शहीद भूमि गाउँपालिका वडा नम्बर 5 मा ढुङ्गै ढुङ्गाको एक अनौठो स्थान छ। किवा डाँडा अर्थात् बाघ बस्ने स्थानको रूपमा चिनिने सो स्थल निकै आकर्षक अनि सुन्दर छ। तर पूर्वाधार तथा प्रचार प्रसारको अभावमा यो स्थान अहिले पनि ओझेलमै परेको छ। एक रिपोर्ट।
किवा ढाडा शहीद भूमि गाउँपालिका वडा नम्बर 5 मा रहेको पर्यटकीय सम्भावना बोकेको स्थान हो। अरुण करिडोरबाट करिब 300 मिटर माथिबाट सुरु हुने यो स्थानमा अरू 500 मिटर माथिसम्म ढुङ्गै ढुङ्गा रहेको छ, जहाँ धेरै तथा ठूला ठूला ढुङ्गा रहेका छन्। अझ अनौठो त यहाँका ढुङ्गाभित्र ओडारहरू रहेका छन्। ढुङ्गाकै मुनिबाट एकातिरबाट छिरेर अर्कोतिर निस्कन सकिन्छ। यो स्थानमा रक गार्डन तथा रक पजल पार्क निर्माण गरे पत्थरै पत्थरको करिब 500 मिटरको उकालो यात्रा एडभेन्चरमा रमाउनेहरूको लागि आकर्षक गन्तव्य बन्न सक्छ।
भाषामा किवालाई चाहिँ भनौँ न बाघलाई किवा भन्छ हैन, ढाँड भनेको चाहिँ अब त्यो दुलो भयो र यो किवा ढाँडाको रूपले हामीले पनि सुन्दै चिन्दै आएका छौँ। र अहिलेको नयाँ पुस्तालाई विशेष गरेर अहिले चाहिँ बाघ चाहिँ चिडियाखानामा मात्र पाइन्छ। बाघको नयाँ पुस्तालाई चाहिँ घर कस्तो हुन्छ भन्ने खालको केटाकेटीहरूलाई नयाँ पुस्ताहरूलाई अझ देखाउन चाहिँ सकियो भने त्यसको पर्यटकीय संयोजन व्यापक रूपमा मैले देखेको छु। किनभने अहिले चिडियाखानामा बाघ राखिएको छ, बाघ धेरै जसो त लोप पनि भइसक्यो, तर बाघहरू उहिले आफ्नो प्राकृतिक वास स्थानमा कसरी बस्दो रहेछन् र त्यो कस्तो हुँदो रहेछ भन्ने देखाउनको लागि अहिलेको बालबालिका जो नयाँ पुस्ताहरूले देखाउन सकिएमा यसको पर्यटकीय सम्भावना प्रचुर मात्रामा चाहिँ रहेको देखिन्छ र यो प्रचार प्रसार गर्न बढी आवश्यक पनि देखिएको छ।
यो ठाउँ भनेको होइन, यहाँबाट चाहिँ सबै ठाउँ तल्लो माथि दुईटै भेगले हेर्नु अलिक राम्रोसँग हेर्नु पाइन्छ घुमेर, अनि सबै ठाउँ देखिन्छ होइन। पत्थर त ठुल्ठुलै छन्, प्राकृतिक भन्दा पनि यो अब हेर्दाखेरि एउटै सिङ्गो डल्लै छ। बेस एउटा पानीको अभाव छ, पानी र एउटा के पो भ्युटर जस्तो माथि सिरानमा टप लेभलमा बनाइदियो भने झनै राम्रो हुन्छ।
हजुर,
यो स्थानलाई पहिले पहिले बाघको वासस्थानको रूपमा लिइने गरिन्थ्यो। अहिले अधिकांश ओडार झाडीले ढाकेको छ। यो स्थानसम्म पुग्ने सडक सहज छैन। पूर्वाधार नहुँदा एक ढुङ्गाबाट अर्को ढुङ्गासम्म पुग्न समेत समस्या छ। त्यस्तै यही स्थानको नजिकै लाबुवा खोङताङ गुफा रहेको छ। करिब 20 मिटर लामो यो गुफाको विभिन्न खण्ड रहेका छन्। त्यस्तै नजिकैको अरुण नदीको मनोरम दृश्य, खोकुटार आदिले जो कोहीको मन लोभ्याउँछ। धनकुटाको हिले हुँदै खोकुबाट करिब 18 किलोमिटरको दूरीमा पुग्न सकिन्छ। तर त्यहाँसम्म पुग्ने बाटो सहज नहुँदा धेरै कमलाई मात्र त्यो स्थानको बारेमा जानकारी छ। अरुण करिडोर निर्माणपछि यो स्थानमा पर्यटन प्रवर्धन हुने शहीद भूमि गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष सफलमान राई बताउनुहुन्छ।
अहिले चाहिँ हामी तत्काल प्रचार प्रसारमा जोड दिइरहेछौँ र अब यसलाई संरक्षण गर्ने, सरसफाइ गर्ने, अब विविध अब यो अब प्राकृतिक रूपमा यो अटोमेटिक चाहिँ बनाउनै पर्ने त्यस्तो ठुलो उता छैन, तैपनि यसलाई चाहिँ अझै सजी सजाउ गर्नको लागि अथवा यसलाई चाहिँ संरक्षण गर्नको लागि, यसलाई अझै पर्यटकीय ढङ्गले उ गर्नको लागि अब यहाँ अब झार जङ्गल अब पुरै छ, त्यसको लागि पनि यसलाई चाहिँ अब यसपालिको बजेटमै थोरै बजेट राखेर यसलाई चाहिँ सुरुवात गर्ने कि भन्ने हाम्रो सोच छ। त्यही अनुसार हामी अब अगाडि बढिरहेछौँ। पर्यटकीय रूपमा यो सम्भावना बोकेको ठाउँ हो, किनभने तपाईँको यो अरुण करिडोर, कोशी करिडोर भनौँ, यही बाटोबाट तपाईँको 100 मिटर तलबाट जाँदैछ। तपाईँको यहाँ माथि नै तपाईँको ठ्याक्कै यसको लगभग हिँडेर 1 घन्टा, अब बाइकमा अब सवारी साधनमा त तपाईँको 5-10 मिनटमा तपाईँको यहाँ हुल्के पुगिन्छ।
यस स्थानमा पूर्वाधार विकास साथै प्रचार प्रसारको आवश्यकता छ। पूर्वाधार र प्रचार प्रसार नहुँदा प्रशस्त पर्यटकीय सम्भावना हुँदाहुँदै पनि यस स्थान ओझेलमा छ। यस स्थानलाई लक्षित गरी पूर्वाधार निर्माण गरिदिन स्थानीयको माग छ। हिमशिखर टेलिभिजनका लागि धनकुटाबाट कविराज घिमिरेको रिपोर्ट।